नेकपा एमालेको अध्यक्षमा तेस्रो पटक निर्वाचित केपी शर्मा ओलीको राजनैतिक प्रस्तुति स्पष्ट रूपमा बदलिएको छ। शपथ ग्रहण लगत्तै दिएको उनको सम्बोधनले संयमभन्दा आक्रामकता, संवादभन्दा टकराव र संस्थागत राजनीतिभन्दा शक्ति प्रयोगको संकेत दिएको छ। नेतृत्वमाथि हात हाले देश ठप्प पार्ने चेतावनी केवल भावनात्मक अभिव्यक्ति होइन, बरु सत्ता र सडक दुवै प्रयोग गर्ने रणनीतिक सन्देशका रूपमा लिन सकिन्छ। ओलीले आफ्नो भाषणमा एमाले नेतृत्वमाथि भौतिक आक्रमण र जाली मुद्दा लगाउने षड्यन्त्र भइरहेको दावी गरे। यसलाई उनले पञ्चायतकालीन कुकर्मसँग तुलना गरे, जसले वर्तमान सरकार र राज्य संयन्त्रमाथि गम्भीर प्रश्न उठाउँछ। लोकतान्त्रिक व्यवस्थामा असहमति र आलोचना स्वाभाविक प्रक्रिया हो, तर आलोचनालाई षड्यन्त्र र आक्रमणको संज्ञा दिँदै त्यसको प्रतिकार देश ठप्प पारेर गर्ने चेतावनी दिनु राजनैतिक असहिष्णुताको संकेत हो। उनको भाषणको अर्को मुख्य बिन्दु अन्तरिम सरकारलाई ढाल्ने घोषणा हो। सुशीला कार्की नेतृत्वको सरकारलाई लक्षित गर्दै ओलीले देशभर तयारी थाल्न कार्यकर्तालाई निर्देशन दिएका छन्। यो निर्देशनले एमाले अब संसदीय विरोधभन्दा बाहिर गएर सडक सङ्घर्षतर्फ उन्मुख हुन सक्ने संकेत गर्छ। तर प्रश्न उठ्छ, के सरकार ढाल्नु नै सबै समस्याको समाधान हो त, वा यो पार्टीभित्रको शक्ति सुदृढीकरणका लागि बाह्य शत्रु खडा गर्ने रणनीति मात्र हो? ओलीको राजनैतिक शैली विगतदेखि नै कठोर र चुनौतीपूर्ण मानिँदै आएको छ, तर अध्यक्षमा पुनः निर्वाचित भएपछि उनले देखाएको आक्रामकता अझ खुला र तीव्र देखिन्छ। यसको एउटा कारण पार्टीभित्रको वैधानिकता बलियो हुनु हो। निर्वाचनबाट पुनः अध्यक्ष बनेपछि उनले आफूलाई निर्विवाद नेताको रूपमा स्थापित भएको ठानेका छन्। यही आत्मविश्वास आक्रामक भाषामा प्रकट भएको देखिन्छ। तर अर्को पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। राजनैतिक दबाव, कानुनी चुनौती र आलोचनाले घेरिएको अवस्थामा आक्रामक भाषा कहिलेकाहीँ आत्मरक्षाको हतियार पनि बन्न सक्छ। माथि जाइलाग्नु संसारकै सबैभन्दा महँगो पर्ने चेतावनीले शक्ति प्रदर्शनभन्दा बढी असुरक्षाको संकेत पनि दिन्छ। लोकतन्त्रमा नेता बलियो तर्क र नीतिबाट बलियो हुन्छ, धम्कीबाट होइन। ओलीको भाषणमा मिडिया ट्रायलको उल्लेख पनि उल्लेखनीय छ। यसले स्वतन्त्र सञ्चार माध्यमप्रति उनको असहजता झल्काउँछ। आलोचनात्मक समाचारलाई षड्यन्त्रको रूपमा व्याख्या गर्नु प्रेस स्वतन्त्रताप्रति नकारात्मक सन्देश हो। राजनैतिक दल र नेतामाथि प्रश्न उठाउनु मिडियाको कर्तव्य हो। त्यसलाई दमन गर्ने संकेत लोकतान्त्रिक मूल्यका लागि खतरनाक हुन्छ। एमालेका कार्यकर्तालाई देश ठप्प पार्ने निर्देशन दिनु पनि हल्का विषय होइन। देश ठप्प पार्ने आन्दोलनको प्रत्यक्ष असर आम नागरिक, अर्थतन्त्र र सामाजिक स्थायित्वमा पर्छ। राजनैतिक दलले आफ्ना मुद्दा उठाउने अधिकार राख्छन्, तर त्यसको मूल्य सम्पूर्ण समाजले तिर्नुपर्ने अवस्था सिर्जना गर्नु जिम्मेवार राजनीति होइन। यसले उल्टै पार्टीप्रति जनसमर्थन घटाउन सक्छ। ओलीको आक्रामकता एमालेको शक्ति प्रदर्शन हो कि सत्ताबाट टाढिँदै जाँदा बढेको अधैर्यता, यसबारे बहस आवश्यक छ। बलियो नेतृत्व संयमित भाषामा पनि देखिन सक्छ। चेतावनी र धम्कीले तत्काल ताली पाउन सक्छ, तर दीर्घकालमा यसले राजनैतिक विश्वास कमजोर बनाउँछ। ओलीका लागि अब चुनौती स्पष्ट छ। आक्रामक भाषाबाट समर्थक तान्ने कि परिपक्व राजनैतिक व्यवहारबाट देशको विश्वास जित्ने?